स्वागत छ हजुरलाई यस कार्यक्रम गजबको गफमा हरिदत्त फुलाराजी।
Thank you so much कविताजीलाई र यो एमजे टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र सम्पूर्ण म्युजिक जोय परिवारलाई।
गजबको गफमा आउनुभएको छ, के छ खबर? गजबकै छ कि के कस्तो छ त?
गजबकै त भन्न मिल्दैन, आजलाई गजबको भएको छ, तर सधैँको लागि गजब हुँदैन लाइफ भन्ने कुरो कहिले उतार चढाव भइरहन्छ र पनि राम्रै भइरहेछ। अब म्युजिकल लाइफ बितिरहेछ, नयाँ गीतहरू पनि रेकर्डिङ गरिराखेकै छु, त्यसैमा अलिअलि व्यस्त छु। ठिकै छ, गजबै भन्नुपर्छ।
हजुर हजुर, नयाँ गीतहरूमै व्यस्त हुनुहुन्छ है।
नयाँ गीतहरू गरिरहेको छु।
लाइफ कसरी गइरहेको छ? भन्नुभयो अघि त गजब रूपले चाहिँ गएको छैन, सधैँभरि त्यस्तै हुँदैन भनेर, तर समग्रमा चाहिँ कस्तो हिसाबले चलिरहेको छ त?
समग्रमा एभरेजमा राम्रो छ, आफ्नो टार्गेट लिएर हिँड्या हो। म्युजिकमा के गर्नुपर्छ, सक्सेस अनसक्सेस आफ्नो ठाउँमा छ, प्रयास जारी छ, कन्टिन्यू गरिरहेको छु। अब बाँकी सबै कुरो समयले साथ दिनु पऱ्यो, श्रोताहरूले माया गरिदिइराख्नु पऱ्यो, त्यही ठुलो कुरो हो।
फर्स्ट एल्बम मायाले है, त्यसमा तीनवटा गीतहरू समावेश गर्नुभएको छ भन्नुभयो, कस्तो कस्तो खालको गीतहरू समावेश गर्नुभएको छ त?
मायाले, हजुर, तिनवटा, हजुर। गीतहरू एक हिसाबले भन्दाखेरि गफ चाहिँ हाम्रो गजबको भइरहेछ, सङहरू चाहिँ अलिकति सेन्टिमेन्टल नै छ, स्याड सङ नै भन्दा हुन्छ। त्यही हिसाबले अब गीतको नाम चाहिँ मायाले डट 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 छ। त्यसको लागि चाहिँ अब कस्तो खालको छ सङ भन्नलाई त्यो बुझ्नको लागि चाहिँ श्रोताहरूले गीत सुन्नै पर्ने हुन्छ है। त्यही भएर ड्यास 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 हानिदिएको मैले मायाले। अब मायाले चाहिँ के त, त्यसको लागि सुन्नुपर्ने हुन्छ सङहरू। श्रोताहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, तिनटै गीतको भिडियो भइसकेको छ। हरिदत्त फुलारा सर्च गरेर हेर्दा पनि हुन्छ, अब गीतको टाइटलको हिसाबले सर्च गर्दा पनि हुन्छ। तिनटै गीतको भिडियो छ, हेरेर आफै कमेन्ट गर्न सक्नुहुन्छ श्रोताहरूले।
साङ्गीतिक क्षेत्रमा 1.5 दशक भइसक्यो तपाईँले यो क्षेत्रमा लाग्नु भएको है, र फर्स्ट करियर स्टार्ट तपाईँले भजन गीतबाट स्टार्ट गर्नुभयो भन्नु, कस्तो हुँदो रहेछ भजन गीत गाउँदा र अर्को मेलोडियस नम्बर जुन मायाले रोमान्टिक नम्बर है, त्यो गाउँदाखेरिमा चाहिँ के कस्तो डिफ्रेन्सेसहरू हुँदो रहेछ त?
1.5 दशक, हजुर हजुर, भजनबाट स्टार्ट भएको हो। रोमान्टिक। अब भजनको कस्तो हुन्छ भने एउटा आफ्नै सेक्टर हुन्छ, आफ्नै त्यो खालको फिल हुन्छ, आफ्नै इन्भाइरोमेन्ट हुन्छ है। अब गाउँघरतिर बुवाले पनि भजन कीर्तनबाटै भनौँ न एउटा आध्यात्मिक माहौलमा डुबिराख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति म्युजिकल इन्भाइरोमेन्ट भजनकै थ्रोबाट भए पनि पाइयो। अलिकति म्युजिकमा अलिकति इन्ट्रेस्ट बढ्दै गएपछि पछि अब फर्मल पनि अलिकति गर्नु पऱ्यो होइन, त्यत्तिकै भजन मात्रै गाएर भएन भन्ने हिसाबले बुझेपछि अनि फर्मल एजुकेसनको लागि म अब फर्दर स्टडीको लागि आफ्टर एसएलसी इन्डियातिर गएर म्युजिकमै इन्टर ब्याचलर मास्टर गरेर त्यसपछि मुम्बईतिर एक वर्ष यात्रा गरियो, त्यहाँबाट रिटर्न आइयो। आएपछि अब 2 वर्ष as a music teacher Dhangadhi मेरो होम टाउन हो, त्यहीँ एउटा सैनिक स्कुलमा जब गरेँ। अहिले आएर अब भजनबाट सुरुवात गरेर अहिले अब रोमान्टिक स्याड सङ सबै खालको गरिरहेको छु, प्रयत्न गरिरहेको छु डान्सिङ प्रकारको।
टेस्टहरू समेट्नु भएको छ।
हजुर
इन्डियामा तपाईँले आफ्नो कोर्स उहाँले मास्टर पनि गर्नुभयो होइन, सो कस्तो रहेछ उहाँको ट्रेन कस्तो रहेछ र यहाँको ट्रेन कस्तो रहेछ, कस्तो डिफ्रेन्सेसहरू पाउनुभयो त?
हजुर हजुर हजुर। ट्रेन कस्तो हुन्छ भने अब बेस चाहिँ त्यही हो है म्युजिकको। अब जता इन्डिया मात्रै होइन, नेपालमा होल वर्ल्डमै त्यही हो क्या, सात सुर नै हो होइन, सारेगम पधनिसा हो।
बेस्ट एउटा।
हाम्रो यता वेस्टर्नको हिसाबले चाहिँ डोरे मिफा सोला टिडो भन्छ होइन, तर बेस चाहिँ त्यही हो, सात सुरको नलेज हुनु पऱ्यो, चाहे त्यो ट्रेनिङ इन्डियामा गएर होस्, चाहे नेपालमै होस्, चाहे फरेन कन्ट्रीमा होस्। अब त्यही हिसाबले अब बेसिकल्ली म्युजिकको बेस लिएर गइयो। गर्दा गर्दै अब एकाडेमिकली पढ्नु थालियो भने कोर्स वाइज भनौँ न, सिलेबसको हिसाबले अब गर्दा गर्दा मास्टरसम्म गरियो। त्यसले निकै सपोर्ट गरेको छ। अहिले केही नसिकिकन लाग्नु र सिकेर लाग्नुमा अलिकति त्यो फिल बुझेको छु क्या मैले, त्यो नै ठुलो कुरो हो।
सो अहिलेसम्मको तपाईँले चाहिँ अब उताको पनि धेरै प्रोफेसनल आर्टिस्टहरूसँग काम गर्नुभयो होला होइन त्यो टाइममा, र यो टाइममा यहाँ आएर पनि गर्नुभएको छ यहाँको नेपाली प्रोफेसनलसँग, सो कस्तो डिफ्रेन्सेसहरू पाउनु भएको छ उहाँ र यहाँको चाहिँ दुइटाको सिकाइमा वा अरू कुनै कुराहरूमा के अन्तर पाउनु भएको छ त?
गरियो। हजुर। अब कस्तो छ भने उतातिरको पनि अब अलिकति मार्केट अलिकति ब्रोड छ है, अब अलिकति त्यही खालको कम्पिटिसन पनि धेरै टप लेभलमा छ भनौँ न। मुम्बईसम्म पनि मैले यात्रा गरेँ, 1 इयर मुम्बईमा पनि बसेँ। अब उतातिर कस्तो छ भने ट्यालेन्ट हुनु पऱ्यो, ट्यालेन्ट सो गर्न सक्नु पऱ्यो, त्यसपछि स्थान पाउनुहुन्छ तपाईँले है। अब यतातिर पनि अब ट्यालेन्टलाई त ठाउँ छ र पनि अलिकति अपर्च्युनिटीहरू होइन, अलिकति प्लेटफर्महरूको अलिकति खाँचो देखिरहेको छु क्या नेपालको परिवेशमा भन्दैछु म। उतातिरको परिवेशमा के छ भने विभिन्न रियालिटी सोहरू हुन्छ, विभिन्न फङ्सनहरू हुन्छ, यताउता गजल प्रोग्रामहरू, भजन प्रोग्रामहरू कति थुप्रै गरेँ मैले पनि होइन, इन्डिया, कलकत्ता, दिल्ली, मुम्बई सबै ठाउँहरूतिर घुमेँ। तर यहाँ आएपछि अब सीमित भनौँ न, अब त्यो खालको अब यहाँको अलिकति हामीलाई सपोर्ट गरेको अलिकति महोत्सवहरूले त्यसले सपोर्ट गरिरहेको छ। तर महोत्सवहरूमा पनि अब कस्तो छ भने अलिकति चलिसकेकोलाई मात्रै, सेलिब्रेटीहरूलाई मात्रै बोलाउने ट्रेन्डले गर्दाखेरि अब नयाँ प्रतिभाहरूको लागि चाहिँ अलिकति त्यो प्लेटफर्मको खाँचो देखिरहेको छु म यहाँको लागि चाहिँ। तर जे भए पनि बिस्तारै हुँदैछ, अलिकति म्युजिक अलिकति सिकेर केही गर्नुपर्छ भन्ने ट्रेन्ड अलिकति मेन्टालिटी यहाँको मान्छेहरूमा पनि बसिसकेको मैले पाएको छु। त्यसले गर्दा अब इन फ्युचर हाम्रो यताको पनि राम्रो होला भन्ने आशामा छु।
नेपालको र बाहिरको इन्डियाको दुवैजनाको चाहिँ मिश्रण पाइसक्नु भएको छ होइन?
मिश्रण पाइरहेको छ।
सो दुवै ठाउँमा बस्दाखेरिमा चाहिँ अवश्य पनि रमाइला पलहरू पनि धेरै निस्क्यो होला, जुन यादगार पलहरू हुन्छ, त्यस्तो कुनै चट्ट याद गर्नुभएको छ यतिखेर?
यादगार पलहरू एक्ज्याक्ट अब थुप्रै मोमेन्टहरू अब त्यस्तो भयो हुन चाहिँ होइन, तर अहिले यादगार पल अब त्यस्तो एक्ज्याक्ट भन्दाखेरि चाहिँ अब तोकेरै भन्ने खालको त्यस्तो एक्साइटमेन्ट फुल भएको त्यस्तो चाहिँ छैन।
छैन।
अब इन्डिया अब म्युजिकको लागि म्युजिक पढ्छु भनेर गएको मान्छे अब म्युजिकमा मास्टर गरेर बिएचयु बनारस हिन्दू युनिभर्सिटीबाट अब मास्टर लेभलको डिग्री सर्टिफिकेट मैले भनौँ न प्राप्त गर्दाखेरिको त्यो क्षण एउटा खुसीको क्षण हो मेरो लागि।
सो यो 21st century जुन अहिले चाहिँ ग्ल्यामरस भन्ने कुरा एकदमै चलेको छ है, र सबैजना त्यो कुरा चाहिँ अप्नाइरहेका छन्, तपाईँको लागि ग्ल्यामर चाहिँ के हो त?
चलेको छ। हो। ग्ल्यामर एउटा समयको डिमान्ड हो है। अब कस्तो हुन्छ भने मान्छेले आफूलाई समय अनुकूल ढाल्न सक्नुपर्छ, अपडेट गर्न सक्नुपर्छ, अदरवाइज विस्थापित भएर जान्छ उसको भनौँ न आफ्नो जुन सेक्टरमा जति उसले आफूलाई अपडेट गर्न सकेन त्यति पछाडि भएर जाँदै जाँदै हुन्छ क्या मान्छेहरू। त्यसको लागि पनि अब अहिलेको डिमान्ड ट्रेन्ड के छ भने अब अलिकति वेस्टर्नाइज, अलिकति मोडर्नाइज समयको डिमान्ड भनौँ न। फरेन कन्ट्रीहरूतिर हेर्दाखेरि त निकै एडभान्स उनीहरू, हामीहरू त्यो तुलनामा त निकै पछाडि छौँ नि। र पनि त्यसलाई समयको डिमान्ड बुझेर हामीहरूले अब राम्रो नराम्रो आफूले छुट्याउन सक्नुपर्छ, त्यो क्यापेसिटी हुनुपर्छ आफूमा होइन। अब ग्ल्यामर भनेर अब अलिकति मोडर्नाइज भनेर अलिकति विकृतितिर लाग्नु भएन हामीहरूले, पोजिटिभ वेहरूलाई लिएर जति सकिन्छ गर्दा नो प्रब्लम त्यसमा मेरो विचारमा।
सबै अनुसारले ढल्काउँछु भन्नुभयो कि त्यही कारणले हो हजुरले आफ्नो यो चिटी चटाक दारी पनि पाल्नु भएको, अहिले बल्ल समय आएको भन्नुभयो कि क्या?
हजुर, त्यो पनि समय, त्यो पनि अब कस्तो हुन्छ भने अब एक त सधैँ अब काटिराख्दाखेरि झ्याउ लागेर पनि हो होइन, जाडोको मौसम अलिकति न्यानो न्यानो पनि बनाइरहेको छ, त्यो पनि हो। अनि अर्को कुरो अलिकति ट्रेन्ड पनि छ तपाईँले भनेको कुरो अनुसार होइन। अब इन्डियातिर पनि अब सेलिब्रिटीहरूले अलिक फेसनको रूपमा लिइरहेको छ क्या दाडीहरू, सिरियलहरूतिर पनि हेर्नुहोस् तपाईँ, मुभीहरूतिर पनि हेर्नुहोस्, अलिकति दाडीलाई अलिकति ट्रेन्ड बनाइरहेको छ कि उनीहरूले।
ट्रेन बनाएको छ,
त्यही अनुकूल अब यतातिरको पनि भनौँ न हाम्रो यो म्युजिकल इन्डस्ट्रीतिर पनि अब फलोअप गरिरहेको छ मैले, त्यही भएमा अलिकति एक्सपेरिमेन्ट गरेको मात्रै मैले पनि अलिकति अब
फलो अलिकति अप्नाउनु भएको। सो अप्नाउँदाखेरि कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो त?
तर रेस्पोन्स राम्रो पाइरहेको छु, कमेन्ट राम्रो भइरहेछ, अलिकति दाडीले गर्दा भए पनि अलिकति मेच्योर फिल भइरहेछ अनुहारमा होइन, अलिकति कोही सेलिब्रेटी हो कि होइन, बलिउडको होइन कलिउडको हो कि भन्ने खालको एउटा हो नि त। अब त्यो दाडी पाल्दैमा सेलिब्रेटी हुने भन्ने कुरो छैन होइन, अब आफ्नो कामले हो, आफ्नो त्यो खालको सङ्घर्षले गर्नुपर्छ मान्छेले। र पनि राम्रै रेस्पोन्स छ, दाडी नकाट्नुहोस् राम्रै सुहाएको छ भन्छन् भन्नेले चाहिँ, तर आफूलाई चाहिँ अब हेरौँ मुड हो, मुडमा डिपेन्ड हुन्छ।
प्रथममा त फलोअप भन्नुभयो, अनि अर्को जाडोमा चाहिँ न्यानोपनको लागि भन्नुभयो, किन दारीले त्यति धेरै न्यानोपन दिन्छ र?
हो नि,
त्यसो भए त यसो कपालको पनि
जस्ट जोकिङ। कपाल पनि त्यही पालिरहेको छु नि मैले, हो कपाल बढ।
बढ्न बाँकी नै रहेछ कपाल है, सेलिब्रेटी पनि भन्नुभयो।
अब फेरि अहिले कस्तो भयो भने अब प्रोफेसनली अहिले पार्ट टाइम म अब एउटा स्कुलमा music as a music teacher पनि जब गरिरहेको छु। अब सँगै अहिले कस्तो पऱ्यो भने स्कुलको अलिकति भ्याकेसन चलिरहेको छ कि विन्टर भ्याकेसन चलिरहेको छ, त्यही भएर अब दाढी काटेर अब कपाल काटेर चिटिक्क परिराख्नु पर्ने त्यस्तो छैन अहिले। एक महिना लगभग 35 दिनकै बिदा छ, त्यसले गर्दाखेरि अलिकति बिन्दास रफ पारामा रिल्याक्स गरिरहेको अहिले चाहिँ अरू केही छैन।
बिन्दास रिल्याक्स गर्नुभएको छ। फेरि त्यो फर्स्ट अब त्यो भ्याकेसन ओभर भएपछि जाने टाइममा यही रूप नै तपाईँ चाहिँ सपोज सोचौँ होइन, तपाईँ यही रूपमा जानुभयो होइन, यही गेटअप यही सबै कुरामा जानुभयो भने स्टुडेन्टहरूको रियाक्सन त्यतिखेर कस्तो होला?
ओभर भएपछि अलिकति एउटा टिचर जस्तो हुनु पऱ्यो नि त्यहाँ चाहिँ। रियाक्सन नर्मल कुरो हो त, तपाईँले भनिहाल्नु भयो नि होइन। स्कुलतिर पनि अब दाढी पाल्न पाउँदैन, कपाल पाल्न पाउँदैन भन्ने त्यस्तो छैन। र पनि अहिले हामीले अब एउटा एज अ टिचर भनौँ न, स्टुडेन्टलाई टिच गर्दाखेरि टिचरको जस्तो अलिकति पर्सनालिटीहरू त्यो खालको अलिकति भनौँ न बुझेर उनीहरूको मानसिकता स्टुडेन्टलाई त्यो खालको नेगेटिभ नजाओस् भन्ने हिसाबले एउटा।
अघि बिचमा कुराकानी निकाल्नु भएको थियो सेलिब्रेटीको पनि, र सेलिब्रेटी पनि भइन्छ कि भनेर है। सो आज हरिदत्त फुलारजी हाम्रो माझ हुनुहुन्छ, एउटा गीत नजाने कुरे भएन, एउटा मिठो गीत गाइदिनुहोस् न त।
स्योर स्योर, हस्। मेरो भर्खरै रेकर्डिङ सकिएर मिक्सिङ पनि सकिसकेको छ, मार्केटमा चाहिँ मैले दिइसकेको छैन, त्यसको तयारीमा छु। त्यही गीतलाई म अलिकति दुई लाइन सुनाउन चाहन्छु श्रोताहरूलाई, दर्शकहरूलाई। गीत तिमी सङ्गीत तिमी हो, गीत तिमी सङ्गीत तिमी, मैले प्रीत लगाएको मित तिमी, मैले प्रीत लगाएको मित तिमी। गीत तिमी सङ्गीत तिमी। सा सा नि सा सा नि सा सा नि सा नि सा रे सा नि सा नि प म प नि सा रे सा सा रे रे सा रे रे सा रे सा रे म रे सा रे सा नि प नि रे सा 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 नि सा सा नि सा सा नि सा नि सा रे सा नि सा नि प म प नि प म प म रे नि रे सा रे सा नि सा प नि म प रे म सा रे नि सा प नि सा नि सा रे सा रे म रे म प म प नि प नि सा प नि सा प नि सा। साधना तिमी आराधना तिमी, चाहना तिमी मेरो कामना तिमी, चाहना तिमी मेरो कामना तिमी, साधना तिमी आराधना तिमी, चाहना तिमी मेरो कामना तिमी, हार तिमी मेरो जित तिमी, हार तिमी मेरो जित तिमी, मैले प्रीत लगाएको मित तिमी, मैले प्रीत लगाएको मित तिमी, गीत तिमी सङ्गीत तिमी। Thank you.
वाह, निकै नै एकदमै मलाई त पुरै भुलाइदिनु भयो गीतमा।
Thank you so much.
So अवश्य पनि त्यहाँ दर्शकहरू पनि भुलिसक्नु भयो थियो गीत सुनेर। सो प्रीत अनि गीत तिमी भन्नुभयो, आफ्नो पनि मान्छे कतिजना बनाउनु त अहिलेसम्म, के के कस्तो छ त यो कुरामा चाहिँ?
होइन, कस्तो भने अब गीत तिमी सङ्गीत तिमी, मैले प्रीत लगाएको मित तिमी। अब ओभरअल कस्तो हुन्छ भने लाइफ यदि माया भएन भने चाहिँ निरस हुन्छ क्या, बेकार हुन्छ। त्यसको लागि चाहिँ तर कोही माया गरिदिने मान्छे त्यस्तो खालको भनौँ न, आफूलाई बुझिदिने खालको मान्छे भयो भने चाहिँ उसको लागि सबै थोक त्यही हुन्छ क्या। सबै थोक भएर पनि त्यो बुझिदिने त्यो माया गरिदिने मान्छे भएन भने चाहिँ सबै बेकार हो क्या। त्यही भएर गीत तिमी सङ्गीत तिमी, मैले प्रीत लगाएको मित तिमी। त्यसपछि फेरि अर्को अन्तरा मैले गाएँ, साधना तिमी आराधना तिमी। मान्छेले सङ्घर्ष जे जति पनि गरिरहेको के को लागि गरिरहेको त? केही खुसीको लागि, केही मायाको लागि, केही पाउनको लागि होइन, केही अचिभ गर्नको लागि हो नि त। साधना तिमी आराधना तिमी, चाहना तिमी मेरो कामना तिमी, हार तिमी मेरो जित तिमी। के प्राप्ति र केही गुमाउनु सबै एउटै ठाउँमा जोडिएको छ क्या आएर। त्यो फिल कता कता आयो मेरोमा, अनि मनमा त्यो खालको आएपछि त्यसलाई अलिकति शब्द संयोजन गरेर त्यो खालको अलिकति गीतको रूपमा ढालेर मैले यसलाई कम्पोजिसन गरेको।
गीतमा त ढाल्नुभयो, वास्तविक जीवनमा चाहिँ यो कुरा
वास्तविक जीवनमा त सबैको हुन्छ नि।
त्यसो तपाईँ पनि आफ्नो मायालु हुनुहुन्छ आफ्नो साथमा?
मायालु त अब भइहाल्छ, अब म त अलरेडी म्यारिड मान्छे पनि हो होइन। मायालु अब मायालु भने पनि गीत सङ्गीत जे भने पनि अहिलेको लागि मेरो वाइफ नै हो होइन। त्यही भएर अब सबैको हुन्छ, अब नहुनेको पनि होला, एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड होला होइन, एज अ साथीको हिसाबले होला, कसैले साथीलाई नै आफ्नो सबै थोक सुम्पिने होला, सम्झिने होला, कसैले आफ्नो आमा बुवालाई सबै थोक सम्झिने होला होइन। गीत सङ्गीत जे जसो भए पनि समग्रमा त्यो एउटा जुन लभ जुन माया छ नि, समग्रमा कसै न कसैको त्यो हुनु पऱ्यो क्या, एउटा आइडियल चाहिँ हुनु पऱ्यो कोही न कोही आफ्नो लागि। त्यो त्यति मात्रै यसको थिम चाहिँ। त्यसलाई आफ्नो आफ्नो चाहेको अनुसारले जसले जसलाई पनि मान्न सक्छ। तपाईँ यदि ईश्वरलाई मान्नुहुन्छ भने ईश्वरलाई पनि तपाईँ भन्न सक्नुहुन्छ, मेरो लागि गीत सङ्गीत सबै थोक हे भगवान् मेरो लागि तिमी नै हो, जता पनि ढाल्न सकिन्छ।
अवश्य पनि त्यो त आफूमा डिपेन्ड पर्छ कता लग्ने भन्ने कुरामा होइन।
आफूमा डिपेन्ड हुन्छ। हो हो, त्यसो चाहिँ
सो बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुराकानी गर्नुभयो है, अहिलेको सिचुएसनमा यो लभ भन्ने कुरा चाहिँ अलिकति कस्तो कस्तो पाराको निस्काएको छ, के भन्न चाहन्छु लभलाई चाहिँ कसरी परिभाषा गर्न चाहनुहुन्छ त?
हजुर। लभको परिभाषा अब यो गीतकै माध्यमले पनि मैले भनिहालेँ होइन, love is everything for life, for life मेरो विचारमा चाहिँ त्यो भन्छु। सबै थोक छ तर माया भएन भने चाहिँ बेकार हो।
बेकार छ।
चाहे त्यो माया गर्लफ्रेन्डको होस्, चाहे बोयफ्रेन्डको होस्, चाहे मदर फादरको होस्, चाहे सिस्टर ब्रदरको होस्, चाहे फ्रेन्डको होस्, त्यो चिज चाहिँ सबै थोक एउटा जिउने आधार नै त्यही हो क्या।
साधना तिमी, आराधना तिमी, चाहना तिमी, मेरो कामना तिमी, हार तिमी, जित तिमी, सब थोक त्यही रिलेटेड छ क्या आएर। त्यही भएर love is everything for life.
यो लभमा सेक्सको कतिको आवश्यकता छ?
अब कस्तो हुन्छ भने लभमा सेक्स अब जुन हिसाबले भन्नुभयो, जस्तै अब अरूतिर लभ भन्ने कुरो सबैतिर हुन्छ है, तर सेक्स भन्ने कुरो सबैतिर हुँदैन। त्यसको लागि चाहिँ पार्टिकुलर गर्लफ्रेन्ड या म्यारिड हुनु पऱ्यो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ लभसँग सेक्सको तुलना नगर्दा राम्रो होला मेरो विचारमा चाहिँ होइन। किनभने लभ सबै ठाउँ हुनसक्छ तर सेक्स सबैतिर हुन सक्दैन क्या। त्यसको लागि एउटा फिक्स पार्टनर चाहियो, wife husband, wife and girlfriend जे जसो भए पनि। तर त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो होइन। त्यसलाई त्यत्रो हामीले अहिले हाम्रो समाजको हिसाबले हेर्दाखेरि अलिकति नेगेटिभली हेर्छौँ। नेगेटिभली हेर्नुपर्ने पनि कारण छ। तपाईँले सुरुमा कुरो उठाउनु भयो नि, लभलाई अहिले अलिकति अर्कै पाराले पनि मान्छेले युटिलाइज गरिरहेछ। त्यो आफूमा डिपेन्ड हुन्छ क्या, तपाईँ कुन हिसाबले लभलाई कसरी परिभाषित गर्नुहुन्छ, कसरी त्यसलाई लाने आफ्नो एउटा लाइफमा, करियरमा कसरी त्यसलाई अलिकति एउटा पार्ट बनाउने। लभले राम्रो कुरो पनि सिकाउँछ नि, हामीले नराम्रोतिर मात्रै किन लाग्ने त होइन। सेक्स आफ्नो ठाउँमा छ हो, त्यो पनि रिक्वायरमेन्ट हो एउटा, मतलब एउटा ह्युमन उसमा आइसकेपछि हामीहरूको त्यो त सबै प्राणीमा छ नि सेक्स त होइन, लभ पनि सबैमा छ। तर हामी अलिकति चेतनशील प्राणी भइसकेपछि हामीले त्यसलाई कसरी युटिलाइज गर्ने कुरो भन्ने चाहिँ हामीले आफै डिसाइड गर्नुपर्छ। सही र गलत चाहिँ छुट्याएर आफूले डिसाइड गर्नुपर्छ। लभको पोजिटिभ थिङ्कहरू के हो र सेक्सको पोजिटिभ र नेगेटिभ दुइटै छुट्याएर हामीले आफै बुझ्नु पर्यो, अरू भन्नुपर्ने केही छैन।
त्यसो भए यो के अरे विवाहभन्दा अगाडिको सेक्स रिलेसनसिपलाई के भन्नुहुन्छ त?
विवाहभन्दा अगाडिको अब कस्तो हुन्छ भने अब त्यो पनि आफूमै डिपेन्ड हुन्छ क्या। लभभन्दा अगाडि अब गर्नै हुँदैन भन्ने चाहिँ म भन्दिनँ होइन। एउटा कस्तो भने अझै साइन्टिफिक हिसाबले हेर्ने हो भने त जसरी हामीले खानपानको हामीलाई आवश्यकता पर्छ नि दैनिक, सेक्सलाई पनि त्यसरी नै उनीहरूले परिभाषित गरेको छ क्या। कुनै ठुलो कुरो होइन, नर्मल कुरो हो। जसरी हामीले दैनिक खानपानको आवश्यकता पर्छ त्यसरी यो पनि एउटा मतलब दैनिक एउटा उसको कुरो हो होइन। त्यसलाई धेरै छुपाएर लुकाएर हामीले एउटा समाजमा त्यो खालको एउटा बखेडा खडा गर्नुपर्ने औचित्य छैन उनीहरूको भनाइअनुसार चाहिँ। अनि अब बिहे गरिसकेपछि मात्रै गर्नु भन्नुको औचित्य के छ भने हाम्रो अलिकति रीतिरिवाज संस्कारहरू जुन छ त्यसले गर्दाखेरि अलिकति विकृति आउने हो कि। अनि अर्को कुरो कस्तो छ भने अब सोसाइटीमा अलिकति अब सेक्ससँग रिलेटेड भइसकेपछि दुई आत्माहरूको त्यो मिलन भइसक्यो भने अब विभिन्न प्रब्लम हुन्छ, भोलि प्रेग्नेन्ट होला होइन, समाजमा अलिकति एउटा बदनामको कुरो हुन्छ। अब त्यसलाई आफूले मेन्टेन गर्नु पऱ्यो क्या, कसरी गर्न सक्नुहुन्छ तपाईँ होइन। अब अहिले त विभिन्न खालको त्यो अब साधन स्रोतहरू छ, अब त्यसलाई नर्मल्ली गरेर एउटा, किनभने अब तपाईँको मनमा सेक्स गर्ने चाहना छ तर बिहेपछि मात्रै गर्ने भनेर अब तपाईँ कुण्ठित हुनुहुन्छ कि भित्रभित्रै, त्यसले तपाईँको पढाइमा ह्याम्पर गर्छ, आफ्नो सोसाइटीको एउटा सामाजिक जीवनमा ह्याम्पर गर्छ।
सबै कुरामा ह्याम्पर गर्छ,
सबै कुरो ह्याम्पर गर्नुभन्दा त्यो ह्याम्पर भएर विवाहलाई पर्खेर कुण्ठित भएर बस्नुभन्दा अलिकति सेपरेट तरिकाले होइन, अरूलाई अप्ठ्यारो नपारिकन मन मिल्छ दुईजनाको भने चाहिँ कुनै ठुलो कुरो छैन नि त्यसमा पनि होइन। अब बाँकी रहेको कुरो हाम्रो समाजको इज्जतको कुरो, अब बदनाम हुने कुरो, त्यसको लागि पनि विभिन्न विकल्पहरू छ नि। त्यो हामीले अब त्यो बिहे अगाडि गर्नुपर्छ भन्नु मतलब यो होइन कि फेरि अब फरेनरहरूको जस्तो हामीले पनि अब गल्लीमै अब भनौँ न रोडमै त्यो खालको अलिकति किस गर्दै हिँड्ने उनीहरूको त बिन्दास छ नि, मतलबै छैन उनीहरूलाई होइन। त्यो खालको हामी नगरौँ न, सेपरेट तरिकाले गर्न सक्छौँ। विवाह अगाडि गर्नै हुँदैन भन्ने कुरो छैन, तर गर्दाखेरि चाहिँ सबैको भावनाको कदर गर्नु पऱ्यो, आमा बाबाको पनि गर्नु पऱ्यो, दाजुभाइको पनि गर्नु पऱ्यो होइन, सोसाइटीको पनि अलिकति रेस्पेक्ट गरेर आफूले मेन्टेन गर्नु पऱ्यो, हेरेर गर्दा प्रब्लम भएन मेरो विचारमा चाहिँ है।
सबै कुरालाई हेरेर गर्नु पर्यो,
अब फेरि आफ्नो आफ्नो होला सबैको, फेरि म सबैलाई यो मान्ने हुनुपर्छ भन्ने भन्दिनँ म त्यसरी।
आफ्नो विचार त अवश्य। So thank you so much होइन। र यतिन्जेलसम्म चाहिँ हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र छोटोमा भन्नुपर्दा हजुरको अपकमिङ अपडेट्सहरू के छ थोरै भनिदिनुहोस् न।
अपकमिङ अपडेट भन्दाखेरि दुईवटा डान्सिङ नम्बर, अब सबै अलिकति सेन्टिमेन्टल मात्रै भयो, रुने कराउने अलिकति दुःख पाएको पीडा पाएको मात्रै भयो भन्ने खालको कमेन्ट आयो साथीहरूको, सबै अलिकति क्लोज फ्रेन्डहरूको। त्यसले गर्दाखेरि दुईवटा मैले डान्सिङ नम्बरहरू बनाएको छु अहिले। सकभर कोसिस गरिरहेको छु कुनै मुभीमा त्यस्तो खालको अलिकति त्यसलाई इन्भल्भ गराउनु पायो भने चाहिँ सबैले सुन्थे, अलिकति प्रमोसन राम्रो हुन्थ्यो भन्ने सोचमा छु। दुईवटा डान्सिङ नम्बरहरू छ। एउटा चाहिँ अहिले भर्खरै अहिले सुनाएँ नि जुन गीत तिमी सङ्गीत तिमी भन्ने, त्यो तिनवटा गीत चाहिँ अहिले मार्केटमा आइसकेको छैन। अपकमिङ अपडेट ती तिनवटा गीत छ अहिले, अरू बाँकी पनि प्रिपेयर गरिरहेको छु, तयारी गरिरहेको छु, त्यस्तै हो। अनि अब लास्टमा अन्तिममा श्रोताहरूलाई अब अहिलेसम्म 10, 15, 20 मिनट जति पनि सुनेर झेलेर बस्नुभयो, मलाई यति अब स्नेह दिनुभयो, टाइम दिनुभयो, हेरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला। आगामी सङ्घहरूलाई पनि सुनेर प्रतिक्रिया दिनुहोला। युट्युबमा भएको सङ्घहरूलाई पनि हरिदत्त फुलारा सर्च गरेर तिनवटा भिडियो हेरेर कमेन्ट त्यसमा पनि गरिदिनु होला र सधैँभरि यसरी नै माया गरिदिनु होला।
भन्ने अपेक्षा गरेको छु, आशा गरेको छु। र धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई र सम्पूर्ण हाम्रो एमजे टिभी परिवारलाई, तपाईँ कविताजीलाई, हाम्रो क्यामेराम्यान मनोज सरलाई। सबै गीतहरूको प्रमोसन तपाईँहरूकै म्युजिक जोय मिडियाबाटै मैले गरिराखेको छु। आगामी दिनहरूमा पनि आशा छ यसरी नै प्रमोसन गरिदिनु हुनेछ, अलिकति सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। हृदयदेखि नै धन्यवाद सबैलाई।
Thank you so much Haridatta फुलारीजी, तपाईँले आफ्नो प्रेसियस टाइम हामीलाई दिनुभयो, आफ्नो छोटो समय भए पनि दिनुभयो है। र अपकमिङ डेजको लागि कङ्ग्रेचुलेसन पनि अहिलेदेखि र बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you so much.